हेलो नमस्कार सबैलाई। यतिखेर म चाहिँ दुबईमा छु। बिहानको 7 बज्दैछ। 7 बजेको घामले यत्तिको पसिना निस्किरहेछ। तर सबैजना साथीहरूलाई म भन्छु कि यसरी 47-48 डिग्रीमा काम गर्नुपर्छ हामीले। तर कसैले पनि रक्सी र रन्डीलाई पैसा नदिनु होला। र घरको श्रीमतीले पनि, म धेरै साथीहरूको सुन्छु कि श्रीमतीले पैसा उडाएर भाग्यो भन्छन्, यसरी कसैको पनि नगर्नु होला। यहाँ लुगा हेर्नुहोस् होला, पुरै फ्यात्तै भिजिरहेछ, यो लुगा पुरै भिजिरहेछ। यहाँ हेर्नुहोस् होला, पुरै भिजेको छ लुगा। तर यहाँ हेर्नु पसिना चुहिरहेछ, यहाँबाट टप टप पसिना चुहिरहेछ। कपाल हेर्नु त पुरै भिजेको छ। यतिखेर बिहान 7 बज्दैछ, तर 12 बजेको डिग्री, 12 बजेको त कति होला मान्छेलाई। प्लिज बिन्ती गर्छु म सबैजनालाई। तर छोरा मान्छेले पनि दारू र रन्डीले पैसा नउडाउनु होला, सबै जोगाउनु होला। र घरको श्रीमतीले पनि यसरी कमाएको पैसा एक एक रुपियाँ भयो भने जोगाएर राख्नु होला। र म धेरै साथीहरू सुन्छु कि यस्तो टन्डलपुरमा काम गरेर कमाएको पैसा लिएर भाग्छ अर्कै केटासँग। प्लिज त्यस्तो नगर्नु होला, प्लिज त्यसो नगर्नु होला कसैले पनि। यति गर्मीमा ल हेर्नुहोस् त कति गर्मी होला। यो लुगा हेर्नुहोस्, लुगा पुरै यो निचार्यो भने कमसेकम आधा लिटर पानी निस्किन्छ हाम्रो। यसो टन्डलपुरमा यो कपाल हेर्नुहोस् कति भिजिरहेछ। प्लिज सबैलाई म त्यही कुरा गर्छु ल।